हेलो नमस्ते, स्वागत छ फेरि पनि हाम्रो युट्युब च्यानलमा। आज चाहिँ हामीले अर्को भिडियो लिएर आएको छौँ। अब अहिले चाहिँ भाइ र म चाहिँ स्टोर जाँदैछौँ पर चामल ल्याउनु, अनि नुनहरू छ कि छैन, नुनहरू चाहिँ छैन भने अब त्यतिकै चामल चाहिँ छ, चामल चाहिँ लिएर आउनेछौँ भाइ र म चाहिँ। मम्मी चाहिँ घरमै बस्छ अनि अधिराज नि घरमै हुन्छ होला। सो हाम्रो भिडियो माया गरेर हेरिदिनु होला, साथमा लाइक सेयर सब्सक्राइब कमेन्ट पनि गरिदिनु होला। हस् त, अब बाहिर हामी चाहिँ जान्छौँ पाङखाङ स्टोर। पाङखाङ स्टोर भाइ चाहिँ सकिसक्नुभयो होला।
यो चाहिँ उता है, उता एक
तपाईँ चाहिँ कहाँ जाने?
तल नि।
त्यो तर ऊ होला। सक्नुभयो भाइ? झोला नि लानुपर्छ होला हामीले।
पर्दैन।
तेलहरू छ भने भाइले सक्दैन नि त चामलसँग।
दुई बोराले मुठा त।
चामल ल्याउनु चाहिँ म मात्रै जान्छु, अनि म भाइले चाहिँ अनि मम्मी र भाइले चाहिँ बुनु हेर्छ। मम्मी घरमा चारोहरू पकाउनुहुन्छ अरे, भाइले चाहिँ बुनु हेर्छ। अनि अब चाहिँ म मात्रै जानेछु। मम्मीले चाहिँ अहिले नानी हेर्दै हुनुहुन्छ। चाहिँ अब जाँदैछु। हिँडियो नम्र त यो चाहिँ पो लानुपर्छ होला, डोटो छ कि के हो यो। चामल ल्याउनु स्टोर पाङखा गाउँतिर हिँडियो। अब म चाहिँ जाँदैछु है साथीहरू। घाम चाहिँ त्यहाँ छ, आज चाहिँ घाम लागिरहेछ बिहान बिहानै। सास बढ्छ र कहिले हिँड्नु हुँदैन। ठेवा कि ठेवा छ, चराउनु थालेछ गाउँमा। आलु नि रोपेको हो कि क्या, कस्तो तिर्खा लाग्यो मलाई बिहान बिहान। कुमेन्टो कसैको छ कसैको छैन। तल के के चरा अनि यत्रो यत्रो गुरुङ धारा आइपुगिसकियो अहिले चाहिँ। अब पाङखाङ छिरिसक्यो भन्दा नि भयो। म अझ कपाल नि कोरेको छुइनँ साथीहरू, यत्तिकै छ भूतको जस्तो जिर्लिङ्ग। भूत आयो भन्छ होला मलाई। नकोरी छ केस्ने टर्निङ रोड आइपुग्यो। उँधो उँभो यता तेमाबार जाने, यो पाङखाङ जाने, यता अहिले म आएको फलाटे जाने रोड चाहिँ। अब म चाहिँ स्टोर तलतिर छु, रोजन दाजुको घर तलमा। सकिला दिदीको घर अलिक यतापट्टि छु भनौँ न। देवा
हजुर।
धान पिस्दै हुनुहुन्छ कि क्या?
होइन, कोदा।
एकको त
कता होइन?
स्टोर हिँडेको देवा, स्टोर चामल लिनु।
स्कुल। ए, चामल होइन?
हजुर।
ए।
लु बस्नुहोस् है देवा, लु पिस्नुहोस् है तपाईँको कोदो भनेको।
हजुर।
कस्तो राम्रो फुल फुलेछ यहाँ चाहिँ। रोजन दाजुको घर आइपुगिसकेँ। अब यहाँदेखि माथिल्लोमा यो स्टोर चाहिँ गल्ती साथीहरू, म चाहिँ अब स्टोर आइपुग्न आँटिसकेँ। स्टोर तलभित्र छु। आया गल्यो कालो छ साह्रो ठाडो। आइपुगिसकेँ म चाहिँ अब चामल लिने ठाउँ चाहिँ गल्ली हो। यति चोखो यति मिठो तिमीलाई तिमीलाई माया। ए चामल त टन्नै झरेको रहेछ नि। मैले के चामल झेल त खोलिँदैन कि क्या हो के? आमामा सक्छु के नि? आमामा सकिन कि क्या? आचेरी हो। सकिन चाल्नु नै। मेरो दाउरा नि बाहिर छोड्नु पर्ने थियो छ। यति चोखो यति। के डर लाग्दो धरापले हौ त, धराप न धराप। सक्छु कि होइन? कस्तो खोल्टामा राखेको छु। ए म चाहिँ घर जाँदैछु साथीहरू। के ओह्रालो खुट्टा काम्ने। पिसिसक्नुभयो बाजे? देवा सक्नुभयो?
के भन?
सकिसक्नुभयो होला अब त।
सक्नु आँटे।
कुखुरा नि।
यहाँ।
लु बस्नुहोस् है देवा।
ए ल ल।
के एक बोरा चामलै बोक्नु सक्दिनँ क्या म त, लुते पारी भएछु, लुते पारी। हेर्दाको मात्रै बल छैन साथीहरू।
भएको भाइ ढुङ्गा हो किन? ए ढुङ्गा बोक्नु भएको नि? यहाँ सायाबुङ भाइले चाहिँ किचन बनाउनको लागि ढुङ्गा बोक्दै रहेछन्। अहिले चाहिँ म चुक्खुली डाँडा पुगिसकेँ अहिले चाहिँ। अनि अब घर पुग्नु आँटेको भन्दा नि म घरको यतापट्टिको डाँडामा छु। घर चाहिँ देखिँदैछ फोनमा। यस्तो गलेर त घर चाहिँ पुगिसकेँ म चाहिँ। आइया
पैसा आइलाछ भाउजू।
ए कस्तो गरिन त, आइ डाँडै दुख्यो। यस्तो ठोकाएर त कपाल नखोलेको झन् भूतको माथि झन् भूतको। यो चायाले टाउको चिलाएर पसिनाले। आया सुतिरहेको रहेछ। उठ्यो कि मम्मी?
गोजङ गोजङ यहाँ बोक्दा बोक्दा उठाएको त छैन, अघि छ र।